नमस्कार, म डाक्टर प्रदीप पाण्डे। टिनेजर्सहरू 11-12 वर्षदेखि लिएर 19-20 वर्षसम्मका बच्चा बच्चीहरूमा कमनली एङ्जाइटी डिप्रेसनमा जाने 5वटा कारणहरू। तपाईँका छोराछोरीहरू 11 वर्षदेखि 19 वर्षसम्मको हुनुहुन्छ भने तीमध्येमा यी कारणहरू पनि उहाँलाई हुन सक्छ, विचार गर्नुहोला। एक नम्बरमा एकाडेमिक नै सबभन्दा महत्त्वपूर्ण हुन्छ यो उमेरमा, किनभने स्कुलका टिचरहरूले पनि त्यही विषयमा कुरा गरिरहेका हुन्छन्, प्यारेन्ट्सले पनि त्यही विषयमा कुरा गरिरहेका हुन्छन्, आफूलाई पनि पढ्नुपर्छ भन्ने फिलिङ्सहरू आइरहेको हुन्छ, किनभने अरू कुनै रेस्पोन्सिबिलिटिजहरू हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ इक्जाममा फेल भइन्छ कि, पास हुन सकिन्न कि, अथवा पास हुनेहरू टप 10मा पर्न सकिन्न कि, अथवा फर्स्टै हुनेलाई पनि सेकेन्ड हुन्छ कि भन्ने डरले सताइरहेको हुन्छ है त। यो कारणले गर्दा कति विद्यार्थीहरू फर्स्टबाट थर्ड फोर्थ हुँदा पनि एङ्जाइटी डिप्रेसनमा गएको अथवा म स्कुलै जान्न भनेको हामीले भेटेका छौँ है। यो एक नम्बरमा महत्त्वपूर्ण प्रश्न भयो। दोस्रो नम्बरमा कम्पिटेटिभ एक्जाम्सहरूमा पास हुन नसक्नु, जस्तै गरेर चाहिँ एमबिबिएस इन्ट्रान्समा नाम निकाल्न खोज्दा स्कलरसिपमा नाम निकाल्न सक्दा, अथवा इन्जिनियरिङमा स्कलरसिपमा नाम निकाल्न सक्दा, अथवा चार्टर एकाउन्टेन्सी जस्तो कोर्सहरू पढ्नु भएको छ त्यसमा पास गर्न सक्नु भएन फाइनल कोर्सहरू भने, अब यस्तो बेलामा पनि एकदम एकाडेमिक हाइली कम्पिटेटिभ कोर्सहरूमा पनि तपाईँहरूलाई चाहिँ यस्तो खालको फिलिङ्सहरूले एङ्जाइटी डिप्रेसनले सताउने गर्न सक्छ। त्यसै तेस्रो नम्बरमा चाहिँ बाइक एक्सिडेन्टहरू एकदम कमन छ यो एजमा। आरटिए रोड ट्राफिक एक्सिडेन्टको कारणले गर्दाखेरि चाहिँ अग्रेसनहरू, एङ्जाइटीहरू, इन्सोम्नियाहरू, डिप्रेसन्सहरू एकदम बढेको देखिन्छ है। तेस्रो नम्बरमा यो महत्त्वपूर्ण विषय हो। त्यस्तै चौथो नम्बरमा चाहिँ आफ्नो प्रिय साथी, जस्तै आफ्नो चाहिँ क्लासमा एउटा जस्तै कुनै केटी हुनुहुन्छ, छोरी मान्छे हुनुहुन्छ, उहाँको चाहिँ छोरी एकदमै अर्को एउटा छोरीसँग चाहिँ चाहे गफाफ हुन्थ्यो, उहाँ बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो, तर उहाँले पछि चाहिँ उहाँलाई छोडिदिनु भयो अथवा त्यो ग्रुप छोडेर अर्कै ग्रुपमा जानुभयो। त्यसो कारणले गर्दाखेरि चाहिँ स्कुलमा चाहिँ हजुर एक्लो महसुस गरिरहनु भएको छ भने तपाईँलाई स्कुलै जान मन नलाग्ने यस्ता खालका समस्याहरूले पनि सताइरहेको हुनसक्छ है। यो चाहिँ छोरी छोरीको बिचमा अथवा छोरा छोराको बिचमा पनि हुनसक्छ, तर छोरी छोरीको बिचमा चाहिँ सेन्स अफ एबेन्डनमेन्ट, छोरीले एउटा साथीले छोड्दाखेरि चाहिँ सेन्स अफ लेफ्ट अलोन भन्ने फिलिङ्सहरू आउन सक्छ। त्यस्तै गरेर चाहिँ पाँचौँ नम्बरमा चाहिँ बुलिङ एकदमै कमन छ। स्कुलहरूमा गएपछि जुनसुकै स्कुल्समा पनि बुलिङ हुन्छ। बुलिङ भनेको कपाल तान्ने अथवा जिस्क्याउने, कपडा कापीहरू च्यातिदिने, होमवर्कहरू फालिदिने होइन, कहिलेकाहीँ झगडा गर्ने, सबैजना मिलेर जिस्क्याउने, नयाँ नयाँ नाम दिने, त्यस्तालाई बुलिङ भनिन्छ। यस्ता खालका चिजहरू हुन्छ। र अर्को चाहिँ बडी सेमिङ पनि एकदम कमन छ। छोरी मान्छेहरूमा त बडी डिस्मर्फिक डिसअर्डर भन्ने एकदमै कमन समस्या छ। जस्तै मेरो आँखा मिलेन कि, मेरो नाक बाङ्गो छ कि, मेरो ओठलाई कसैले केही भन्छ कि, मेरो चिक्सलाई कसैले केही भन्छ कि, मेरो कपाललाई कसैले कमेन्ट गर्छ कि, अरूभन्दा म किन राम्रो छैन, फिजिकल अपियरेन्समा म अरूभन्दा किन राम्रो देखिया छैन भन्ने कारण छोरी मान्छेहरूलाई हुन्छ नि। छोरा मान्छेहरूमा पनि एक लेभलमा त्यो चाहिँ यो एजमा चाहिँ एकदम कमन छ। 11-12 वर्षदेखि लिएर 20 वर्षसम्म चाहिँ it's quite common. यो चिजले पनि स्ट्रेस, एङ्जाइटी, डिप्रेसनमा लैजान सक्छ। र कतिपल्ट चाहिँ प्यारेन्टले र चिल्ड्रेनको बिचमा चाहिँ सपोर्ट सिस्टम स्ट्रङ भएन अथवा चिल्ड्रेनले आफ्नो कुराहरू बाबाआमालाई सेयर गर्न सकेन अनि उसले परिवारबाट त्यो ब्याक सपोर्ट फिल गरेन भने उसले आफ्नो एङ्जाइटी कहाँ गएर भन्ने, आफ्नो स्ट्रेस कहाँ गएर सेयर गर्ने, डिप्रेसन कहाँ गएर सेयर गर्ने भनेर घर परिवारमा राइट मान्छे भेटेन भने पनि यस्तो व्यक्तिहरूलाई पनि साइकोलोजिकल प्रब्लम्सहरूले सताउने गर्छ। हस् त, धन्यवाद।